तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
अब कञ्चन गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्न सभाका उपाध्यक्षलाई अनुमति प्रदान गर्दछु।
सभाका अध्यक्ष महोदय, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात भएको स्थानीय तहको दोस्रो निर्वाचनमा सार्वभौम जनताले अनुमोदन गरी पठाएको स्थानीय तहको जनप्रतिनिधिको हैसियतमा यस गरिमामय सभामा आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गर्वको महसुस गरेको छु। यस महत्त्वपूर्ण अवसरमा लोकतन्त्र, गणतन्त्र र सङ्घीयको स्थापना गर्नका लागि आफ्नो प्राण उत्सर्ग गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न आन्दोलनका क्रममा घाइते, अपाङ्ग तथा बेपत्ता नागरिकप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। नेपालको संविधान 2072 लागू भएसँगै राजनीतिक स्थिरता समाप्त भई मुलुक आर्थिक तथा सामाजिक रूपान्तरणको दिशामा अगाडि बढेको छ। सङ्घीयताको कार्यान्वयनसँगै राज्य पुनर्स्थापना, राज्य पुनर्संरचनाको महत्त्वपूर्ण पक्षमा रहेको वित्तीय सङ्घीयताको कार्यान्वयन हुने कार्य समेत प्रारम्भ भइसकेको छ। जनचाहना अनुरूप सुशासन, विकास र समृद्धि हासिल गर्न गाउँपालिका अग्रसर भएको छ। जनताको सबैभन्दा नजिकको सरकारको हैसियतले असीमित जनचाहना र सीमित स्रोत साधनको बावजुद सम्पूर्ण कञ्चनवासीको चाहना र भावनालाई सकेसम्म समेट्ने गरी समानुपातिक, समावेशी, गुणस्तरीय र दिगो विकास गर्न लक्ष्यका साथ कञ्चन गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम ल्याउने प्रयास गरेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले हालसम्मका उपलब्धिहरू विशेष ध्यान दिँदै गाउँपालिकावासीका आर्थिक तथा सामाजिक हित वृद्धि गर्न पहल गरेको छु। गाउँपालिकाको सार्वजनिक सेवा प्रवाहलाई जनउत्तरदायी र जनताको पहुँचसम्म पुर्याउन विशेष पहल गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्न विशेष ध्यान केन्द्रित गरेको छु। गाउँपालिकाको लागि गाउँपालिकाले लिएको दीर्घकालीन योजना तथा गुरु योजना अनुसारका कार्यक्रमहरू यस आर्थिक वर्षको बजेटमा सम्बोधन गर्ने प्रयास गरेको छु। आगामी आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमामा गर्दा समुन्नत कञ्चन सबल स्थानीय सरकार भन्ने नारालाई साकार बनाउन मैले मूलत नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन, गाउँपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, विभिन्न समयमा हामीले जनतासँग गरेका प्रतिबद्धता र विभिन्न सङ्घ संस्था एवं द्रुत वर्गहरूबाट प्राप्त रचनात्मक सुझावहरूलाई विशेष ध्यान दिएको छु। साथै गाउँपालिकाभित्र टोल तथा बस्ती स्तरबाट छनौट भई आएका योजना तथा कार्यक्रमलाई समेत प्राथमिकताका साथ अगाडि बढाउने प्रयास गरेको छु। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म सङ्घीय सरकारबाट समानीकरण अनुदानतर्फ रु 12 करोड 67 लाख, सशर्त अनुदानतर्फ 20 करोड 50 लाख 87 हजार, विशेष अनुदानतर्फ 1 करोड 1 लाख, सम्पूरक अनुदानतर्फ 62 छ। यसैगरी प्रदेश सरकारबाट सामान्यीकरण अनुदानतर्फ रु 59,81,000, सशर्त अनुदानतर्फ रु 1,48,50,000, विशेष अनुदानतर्फ रु 60 लाख र सम्पूरक अनुदानतर्फ रु 1,50,00,000 गरी जम्मा रु 6,66,82,000 प्राप्त भएको छ। सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट जम्मा रु 6,63,22,000 र गाउँपालिकाको आन्तरिक स्रोतबाट जम्मा रु 87,20,000 प्राप्त भई 2079 जेठ मसान्तसम्मको यथार्थ आम्दानीको रकम रु 42,34,02,000 भएको छ। माथि प्रस्तुत गरिएको आम्दानीबाट 2079 जेठ मसान्तसम्म चालु खर्चतर्फ जम्मा रु 21,34,74,000 र पुँजीगततर्फ जम्मा रु 13,95,28,000 खर्च भई जम्मा रु 35,30,02,000 यथार्थ खर्च भएको अवस्था रहेको छ। अब म आगामी वर्ष आर्थिक वर्ष 2079-80 को बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू सर्वप्रथम तपसिल अनुसार राख्न चाहन्छु। विगत लामो समयदेखि यस गाउँपालिकामा रहेका भूमि सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमा व्यवस्थापन गरी कञ्चनवासी सम्पूर्ण भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको स्वामित्व दिलाउने, संविधान प्रदत्त नागरिकका मौलिक हक र अधिकारलाई प्राथमिकता र आवश्यकताका आधारमा क्रमशः परिपूर्ति गर्दै जनताको जीवन स्तरमा सुधार ल्याउँदै जाने, उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै न्यायपूर्ण तरिकाले विनियोजन गरी सबै कञ्चनवासी नागरिकले समानुपातिक लाभ प्राप्त गर्ने गरी सामाजिक न्यायको प्रत्याभूति गराउने, सबै क्षेत्रको समानुपातिक, समावेशी र गुणस्तरीय विकासमा जोड दिने र गाउँपालिकावासी जनतालाई आफ्नो सबैभन्दा नजिकको सरकारको अनुभूति दिलाउने, बजेटले लिएका उद्देश्य हासिल गर्ने ध्येय अनुसारका नीतिगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गरी जग्गाको स्वामित्व दिलाउने, परम्परागत कृषि प्रणालीलाई प्रतिस्थापना गर्दै क्रमशः व्यवसायीकरण तथा यान्त्रिकीकरण गर्ने, जनताको जीवनस्तर र आय आर्जन वृद्धि तथा रोजगारी सृजना गर्ने, निर्वाहमुखी रहेको पशुपालनलाई क्रमशः व्यवसायीकरण गर्दै पशु पंक्षी तथा मत्स्यपालन, कृषक समूह तथा सहकारीहरूलाई व्यावसायिक बनाउँदै रोजगारी सृजना तथा पुँजी निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सामाजिक र कृषि उद्योग, पर्यटन लगायतका आर्थिक पूर्वाधार विकास निर्माण र अधुरा योजनाहरूको कार्यान्वयन गर्ने, कानुनी राज्यको मान्यता अनुरूप विधिको शासन, सार्वजनिक सेवाको प्रभावकारिता, जवाबदेहिता र विकासमा जनसहभागिता मार्फत कञ्चन गाउँपालिकावासीलाई अनुभूति हुने सुशासन प्रवर्धन गर्ने, सङ्घ, प्रदेश र गाउँपालिका बीच समन्वय र सहकार्य मार्फत सन्तुलित विकास गर्ने, उपलब्ध स्रोत साधन, अवसर र जिम्मेवारीको उच्चतम प्रयोग गर्न गाउँपालिका सहकारी र निजी क्षेत्रबीच सहकार्य गर्ने र गाउँपालिकाका सबै वडाहरूमा भूगोल, जनसङ्ख्या र आवश्यकताका आधारमा बजेट विनियोजन गर्ने। सभा अध्यक्ष महोदय, अब म सामाजिक विकासतर्फका क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। शिक्षातर्फ आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेश सरकारसँगको प्रदेश सरकार सशक्त अनुदानतर्फ योजना कार्यान्वयन गर्ने गरी रकम विनियोजन गरेको छु। यस अन्तर्गत वडा नम्बर 3 स्थित हरैया वर्षमा शिक्षातर्फ वडा नम्बर 5 को लुम्बिनी ज्ञान निकेतन विद्यालयमा 4 कोठे भवन निर्माण सङ्घीय सरकारको विशेष अनुदान प्राप्त मार्फत गर्ने व्यवस्था मिलाएको छु। यस कार्यको लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 मा रहेको गाउँपालिकाको एकमात्र बहुमुखी क्याम्पस हरैया बहुमुखी क्याम्पसको शिक्षण सुधारको लागि अनुदान रूपी रकम उपलब्ध गराउने व्यवस्था मिलाएको छु। यस कार्यका लागि रु 30 लाख विनियोजन गरेको छु। गाउँपालिकाका वार्ड नम्बर 1 मा रहेको पर्वती मावि, दुर्गा मावि, जनज्योति आधारभूत विद्यालय र बुद्धभूमि आधारभूत विद्यालयको व्यवस्थापनको लागि रु 4 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 2 का विद्यालयहरूमा अध्ययनरत दलित, असहाय, गरिब तथा जेन्डर विद्यार्थीको लागि छात्रवृत्ति तथा शैक्षिक सामग्री वितरण, गजेडी मावि भवनको रङरोगन, वायरिङ र पङ्खा जोडान, साथै गौतम बुद्ध आधारभूत विद्यालयमा वाल प्लास्टरका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। विद्यालयहरूमा नवीनतम प्रविधिगत मार्फत शिक्षण सिकाइमा आधुनिक व्यवस्थाको सुरुवात गर्ने कार्यक्रम राखेको छु। यस कार्यका लागि रु 3 लाख विनियोजन गरेको छु। गाउँपालिकाभित्र रहेका विद्यालयहरूको सुधार समस्या सिर्जना हुन नदिन नीतिगत विषयमा यसको गहिरो अध्ययन गरी समस्या समाधान गर्ने व्यवस्थाका लागि शिक्षा समिति र प्रधानाध्यापकको नियमित बैठक बस्ने कार्यलाई निरन्तरता दिएको छु। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिकाभित्र अध्ययन गर्ने विद्यार्थीहरूको लुकेको प्रतिभाको खोजी गर्न कञ्चन प्रतिभा सप्ताहको कार्यक्रमलाई रकम वृद्धि गरी निरन्तरता दिएको छु। यस कार्यका लागि रु 6 लाख रकम विनियोजन गरेको छु।
पानी खानु आत्तिनु लाग्यो, नाट्य भर्नु भयो एकदम होला।
गाउँपालिकाको विभिन्न विद्यालयमा कार्यरत प्राथमिक बाल विकास केन्द्रका शिक्षक तथा अन्य कर्मचारीहरूका लागि रु 59 लाख रकम विनियोजन गरेको छु। यसरी शिक्षातर्फ रु 2 करोड 65 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ कञ्चन गाउँपालिकाभित्र रहेका 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचारको माध्यमबाट गाउँपालिकासँग परिचित गराउने गजडी मुराबाबा मन्दिर र तराईगढ हनुमान मन्दिर, वार्ड नम्बर 3 को मलदेवी मन्दिरमा शौचालय निर्माण, वार्ड नम्बर 4 को विभिन्न स्थानमा मठ मन्दिर रङरोहण, भैरमघाट बाला चतुर्दशी मेला व्यवस्थापन, वार्ड नम्बर 5 को धैर्य ज्योति चर्च पिपिली सापामा क्रस निर्माण, ज्येष्ठ नागरिक मिलन केन्द्र तथा राम मन्दिर व्यवस्थापन संस्थामा ट्रस्ट निर्माण, ओम श्री महारुद्राक्ष त्रिनेत्र धाम गरगरे मन्दिरमा इन्टरलक कार्य, समयमा मन्दिर घाटमा मलामी बस्ने ट्रस्ट निर्माण, विजयनगर शिवालय मन्दिरमा तारजाली वृन्दावन दुर्गा मन्दिर पुनर्निर्माण, कञ्चन 1 को मकर सङ्ग्रहालयको भवन निर्माण जस्ता कार्यक्रमहरूको व्यवस्था मिलाएको छु। यस कार्यका लागि जम्मा रु 40,50,000 रकम विनियोजन गरेको छु। अब खेलकुदतर्फ खेलकुद तथा मनोरञ्जन। वडा नम्बर 1 मा युवा तथा खेलकुदका कार्य, वडा नम्बर 2 मा खेलकुद सामग्री खरिद, वडा नम्बर 4 मा खेलकुद सामग्री खरिद तथा प्रशिक्षण, वडा नम्बर 5 मा खेलकुद सामग्री खरिदका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यस कार्यका लागि 7 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 1 मा रामनगर भलिबल कोर्टको तारबार, वार्ड नम्बर 4 मा दियो खेल मैदानको मञ्च ढलान र जफ्ती ब्याडमिन्टन कोर्ट निर्माण, वार्ड नम्बर 5 को भैसाईमा ब्याडमिन्टन कोर्ट निर्माणका लागि रु 3,50,000 रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, अब म लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अन्तर्गत विनियोजन बजेट प्रस्तुत गर्न चाहन्छु। सामाजिक सुरक्षाको दायित्व वहन गर्दै विभिन्न महिला भिटामिन तथा सूक्ष्म खाद्य तत्व वितरण कार्यक्रम, पाला तथा डडुवाको विषादी वितरण कार्यक्रम, माटो सुधारका लागि कृषि सामग्री जिङ्क, कृषि चुन, जिप्सम वितरण कार्यक्रम, आकस्मिक बाली क्षति संरक्षण व्यवस्थापन कार्यक्रमका लागि रु 16,80,000 रकम विनियोजन गरेको छु। रासायनिक मल व्यवस्थापन, कृषक मूल समूह समन्वय समिति लगायत विभिन्न बैठक तथा कृषि सरोकारवाला बीच गोष्ठी सञ्चालन कार्यक्रम, वर्षे बालीमा लाग्ने किरा रोकथाम तथा विषादी भिटामिन वितरण, मकै तथा धान बालीमा लाग्ने गोबरा किराको नियन्त्रण कार्यक्रम, माटो प्रयोगशाला तथा जीपीएस प्रविधि स्थापना, वडा स्तरीय कृषि तालिम, आलु बाली विकास कार्यक्रम, मौरी पकेट निरन्तरता, गहुँको बिउ अनुदान, कृषि यान्त्रिकरणका लागि कृषकलाई अनुदान कार्यक्रमका लागि रु 71,55,000 रकम विनियोजन गरेको छु। गाउँपालिकाको वडा नम्बर 4 मा कृषि तथा पशु विकास सम्बन्धी कृषकहरूलाई निशुल्क बेमौसमी तरकारी बिउ वितरणका लागि रु 2 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 5 मा कृषकहरूलाई च्याउको बिउ वितरण र कृषि टनेल निर्माणका लागि 2 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 1 मा कृषि तथा पशु विकास सम्बन्धी र कृषकलाई निशुल्क बेमौसमी तरकारी बिउ वितरणका लागि रु 2 लाख रकम विनियोजन गरेको छु। पशु विकासतर्फ आन्तरिक तथा बाह्य परजीवी नियन्त्रणका लागि औषधि वितरण, फार्म दर्ता भएका व्यावसायिक पशुपालन तथा मत्स्यपालन कृषकका लागि मागमा आधारित यान्त्रिकरण कार्यक्रम अनुदान, पशुपक्षी तथा मत्स्यपालन कृषकहरूलाई फिड्स, सप्लिमेन्ट, मिनरल्स तथा भिटामिन वितरण, हिउँदे घाँसको बिउ वितरण, बहुवर्षे डाले घाँसको बिउ बेर्ना वितरण, गोठ सुधारमा अनुदान कार्यक्रम, पशुपक्षीको खोप कार्यक्रम, पशुपक्षी तथा मत्स्यको लागि आवश्यक औषधि कार्यक्रमका लागि रु 41 लाख रकम विनियोजन गरेको छु। पशुपालक कृषकहरूले पशु बिमा गरी तिरेको रकम मूल रकममा 50% अनुदान कार्यक्रम, पशुपालनका लागि कृषकहरूलाई तालिम, पशुपालन तथा मत्स्यसँग सम्बन्धित अगुवा कृषकहरूसँग अन्तर्क्रिया गोष्ठीका लागि रु 11,30,000 रकम विनियोजन गरेको छु। स्मार्ट कृषि सहकारी लगायत साझेदारीका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। गाउँपालिका भित्र उत्पादन हुने दुधलाई व्यवस्थित तरिकाले बिक्री वितरण गर्ने व्यवस्था मिलाउन सहकारी मार्फत दुध वितरण गर्ने कृषकलाई प्रति लिटर 2 रुपियाँका दरले अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। यस कार्यका लागि रु 32 लाख रकम विनियोजन गरेको छु। पर्यटक विकास कार्यक्रमतर्फ गाउँपालिकाको वार्ड नम्बर 4 मा रहेको विभिन्न प्रकारका पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन विकास गर्ने व्यवस्था मिलाएको छु। यस कार्यका लागि रु 1 लाख रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, अब म पूर्वाधार विकासतर्फ यस आर्थिक वर्षमा गाउँपालिकाले गर्ने कार्यक्रमको बजेट प्रस्तुत गर्न चाहन्छु। स्थानीय सडक तथा पुलतर्फ आर्थिक वर्ष 2079-80 मा सङ्घीय सरकारसँगको सम्पूरक अनुदानमा योजना कार्यान्वयन गर्ने गरी रकम विनियोजन गरेको छु। यस कामका लागि गाउँपालिकाको वार्ड नम्बर 4 को वीरेन्द्र चोकदेखि शीतल चोक, मिलन चोक हुँदै तुलसी घाटसम्म सडक कालोपत्रे गर्ने व्यवस्था मिलाएको छु। यस कामका लागि सङ्घीय सरकारबाट रु 80 लाख, गाउँपालिकाबाट रु 80 लाख गरी जम्मा रु 1 करोड 60 लाख रकम विनियोजन गरेको छु। आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेश सरकारसँगको सम्पूरक अनुदानमा योजना कार्यान्वयन गर्ने गरी रकम विनियोजन गरेको छु। यस अन्तर्गत वार्ड नम्बर 1 को विस्तार र व्यवस्थापन गर्न रु 10 लाख रकम विनियोजन गरेको छु। वडा नम्बर 4 मा विभिन्न स्थानमा सेलो ट्युबवेल जडान गरी तथा सेलो ट्युबवेल जोड्न तथा कृषि सिँचाइका लागि रु 1 लाख रकम विनियोजन गरेको छु। वार्ड नम्बर 5 मा वडाका विभिन्न स्थानमा सेलो ट्युबवेल जडान गर्न 5 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको विभिन्न स्थानमा सिँचाइ सम्बन्धी विभिन्न संरचना निर्माणका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। भवन तथा सहरी विकास, भवन तथा सहरी विकासतर्फ सभा अध्यक्ष महोदय, आर्थिक वर्ष 2079-80मा लुम्बिनी प्रदेश सरकारसँगको प्रदेश सरकार सशस्त्र अनुदानतर्फ योजना कार्यान्वयन गर्ने गरी रकम विनियोजन गरेको छु। यस अन्तर्गत वडा नम्बर 1 मा ज्योति आमा समूहको भवन निर्माणका लागि रु 8 लाख, दुर्गा आमा समूहको भवन निर्माणका लागि 8 लाख, वडा नम्बर 5 को स्मृति सामुदायिक महिला समूहको भवन निर्माणका लागि रु 8 लाख र वार्ड नम्बर 5कै आदर्श आमा समूहको भवन निर्माणका लागि रु 8 लाख गरी जम्मा रु 32 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 1 मा मुनलाइट युवा क्लबको अधुरो भवन निर्माण, मन्दिर आमा समूह रङरोगन लगायत अन्य 4वटा योजनाका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 2 मा विपन्न वर्गलाई वडा स्तरीय कर्कट पाता खरिदका लागि रु 4 लाख विनियोजन गरेको छु। गाउँपालिकाको वडा नम्बर 3 मा रहेको सामुदायिक रेडियो कञ्चनको अधुरो भवन निर्माणका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 3 को धौलागिरी नारी जागरण आमा समूहको अधुरो भवन निर्माण, भगवती आमा समूह भवनको जिना झ्याल ढोका वायरिङ र रङरोगन तथा सिर्जना आमा समूह भवनको जिना झ्याल ढोका र वायरिङ र रङरोगनका लागि रु 4,50,000 रकम विनियोजन गरेको छु। वार्ड नम्बर 4 कै मलाया लाउरेको घर अगाडि प्रतीक्षालय निर्माण, सुनकामा महिला समूहको भवन निर्माण, दुर्गा आमा समूहको भवनमा तारबार गर्ने कार्य लगायत अन्य 6 योजनाका लागि रु 9 लाख रकम विनियोजन गरेको छु। वडा नम्बर 5 को डाँडा लाइन दुर्गा मन्दिर गेट निर्माण, पिपरी चापामा गरेको छु। कञ्चन गाउँपालिका, गैडाआपा गाउँपालिका, सैना मैना नगरपालिका र सुद्धोधन गाउँपालिकाको संयुक्त लगानीमा सञ्चालित वरुण यन्त्र सञ्चालनका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, अब म सुशासन तथा संस्थागत विकासतर्फ यस आर्थिक वर्षमा गाउँपालिकाले गर्ने कार्यक्रमको बजेट प्रस्तुत गर्न चाहन्छु। सुशासन तथा संस्थागत विकासतर्फ आर्थिक वर्ष 2079-80 मा सञ्चालित गर्ने विभिन्न प्रकारका कार्यक्रमहरूमा जनप्रतिनिधि तथा कर्मचारीहरूलाई क्षमता विकास गर्ने कार्यका लागि रु 9 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको बजेट निर्माणदेखि खर्च लेखाङ्कनका सम्पूर्ण कार्यहरू नेपाल सरकारले अनिवार्य रूपमा लागू गर्ने लेखाङ्क प्रणाली सूत्र मार्फत कामकाज गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिकाभित्र घट्ने विभिन्न अप्रिय घटनाको निष्पक्ष अनुसन्धान गर्न सहयोग पुर्याउन गाउँपालिकाको विभिन्न ठाउँमा सीसीटीभी क्यामेरा जडान गर्ने व्यवस्था मिलाएको छु। यस कार्यका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको वार्ड नम्बर 1 र 4 मा लागु औषध दुर्व्यसनी क्रियाकलापहरू कम गर्न आवश्यक व्यवस्था मिलाएको छु। यस कार्यका लागि क्रमशः 1 लाख र 50,000 रकम विनियोजन गरेको छु। यसरी संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ जम्मा रु 15,50,000 रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, अब म सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदानतर्फ आर्थिक वर्षमा गाउँपालिकाले गर्ने कार्यक्रमको बजेट प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सरकारबाट प्राप्त सशर्त अनुदानलाई सोही बमोजिम खर्च गर्ने गरी रकम विनियोजन गरेको छु। यसका लागि चालुतर्फ रु 17 करोड 91 लाख र पुँजीगततर्फ रु 1 करोड 54 लाख रकम विनियोजन गरेको छु, जसबाट चालु आर्थिक वर्षमा गाउँपालिकामा जम्मा सङ्घीय सशर्त अनुदानबाट रु 19 करोड 45 लाख बराबर खर्च हुने अनुमान गरेको छु। लुम्बिनी प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदानलाई पनि सोही बमोजिम खर्च गर्ने गरी रकम विनियोजन गरेको छु। यस अन्तर्गत गाउँपालिकामा नवदुर्गा आमा समूह भवन निर्माण कञ्चन 3मा रु 10 लाख, अस्तेय युवा क्लब भवन तथा कम्पाउन्ड वाल निर्माण कञ्चन 4मा रु 10 लाख, गौतम बुद्ध आमा समूह भवन निर्माण कञ्चन 4मा रु 10 लाख, नमुना महिला विकास केन्द्र बर्गदवा 5मा रु 15 लाख, सुन्दरनगरमा सुपादेउराली ग्रिन पार्क निर्माण कञ्चन 1मा रु 2 लाख, कुटिया ताल निर्माण कञ्चन 2 को लागि रु 10 लाख र एकता युवा क्लब फिल्ड निर्माण कञ्चन 5का लागि रु 10 लाख गरी जम्मा रु 80 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाभित्र रहेको अव्यवस्थित जग्गालाई व्यवस्थापन गर्न यहाँ रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्था गर्ने कार्यका लागि आवश्यक पर्ने रकम विनियोजन गरेको छु। यस कार्यका लागि रु 2 करोड रकम विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत निधि तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र विवरण विनियोजन ऐनमा समावेश गरिएको छ। राजस्व तथा करका दरहरूको विस्तृत विवरण आर्थिक ऐनमा समावेश गरिएको छ। सभा अध्यक्ष महोदय, आर्थिक वर्ष 77-78 को यथार्थ खर्च, आर्थिक वर्ष 88-79 को जेठ मसान्तसम्मको खर्च र आर्थिक वर्ष 79-80 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। यस सम्मानित सभामा पेश भई सभाले पारित गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न मद्दत पुग्ने गरी बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा भत्ता व्यवस्थित र सरल तरिकाले ब्याङ्क मार्फत वितरण गर्न बजेटको व्यवस्था गरेको छु। वडा भेलाबाट माग भइआएका तथा गाउँपालिकाले अति आवश्यक ठानेका योजना मध्ये स्रोत अभावले बजेट व्यवस्थापन गर्न नसकेका योजनाहरू थप स्रोत प्राप्त भएमा क्रमशः प्राथमिकतामा आधारमा कार्यान्वयन गर्दै लैजाने छु। गाउँपालिकाबाट आफ्नो स्रोत साधनले नभ्याउने प्राकृतिकका योजनाहरू लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारसँग माग गरिनेछ। बजेट व्यवस्थापन गरिएका योजना तथा कार्यक्रमहरू उद्देश्य अनुरूप कार्यान्वयन गरी समुन्नत कञ्चन सबल स्थानीय सरकार बनाउन हाम्रा सम्पूर्ण सभाका सदस्य लाग्नुहुनेछ। यसमा राष्ट्रसेवक कर्मचारीहरू सदाभन्दा अझ बढी खटिनु हुनेछ भन्ने अपेक्षासहित आम कञ्चन गाउँपालिका निवासी नागरिकहरू, राजनीतिक दल, बुद्धिजीवी, समाजसेवीहरूबाट सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा यस गाउँपालिकाले दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य तथा प्राथमिकताका साथ अघि सारेको वार्षिक बजेटको कार्यान्वयनबाट यस गाउँपालिकालाई समृद्ध बनाउन योगदान पुर्याउने कुरामा विश्वास राख्दै वार्षिक बजेट तर्जुमा गर्न सहयोग पुर्याउनु हुने गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सभाका सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीज्यूहरू, राजस्व परामर्श समितिका पदाधिकारीज्यूहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षक, प्राध्यापक, राष्ट्र सेवक, कर्मचारीहरू लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै बजेट तथा कार्यक्रमको सफल कार्यान्वयन गरी यस गाउँपालिकालाई सुखी र समृद्ध बनाउन सबैको साथ, सहयोग र सहकार्यको आशा र विश्वासका साथ बिदा माग्दछु। धन्यवाद।